हामीलाई खासमा कृषि गर्नु नआएको हो कि कहीँ पहिला चाहिँ गाईबस्तु पाल्दाखेरि ठुल्ठुलो एकदमै ट्रक ट्रक ट्र्याक्टर ट्र्याक्टर फल्थ्यो। अनि त्यस
प्रणाली अपनाउँदैछौँ। अब यो नयाँ तरिकाबाट उत्पादन कतै राम्रो हुन्छ कि भन्ने हिसाबले नयाँ प्रविधिबाट बाली लाउने प्रयास गर्दैछौँ।
ए लेभल मिल्यो भने चाहिँ दुईवटा तिनवटा झर्ने, होइन भने एउटा झर्ने।
हजुर हजुर हजुर, नभए एउटा मात्रै झर्ने हो।
ए
म तपाईँको अब अहिले 350 400 भन्दा पाइँदैन।
400 भन्छ अहिले खेतमा।
800को 3200, लगभग 400को हिसाबले पनि 3200 मान्छेको जान्थ्यो।
हजुर,
खाजाभुजा यसो गर्दाखेरि लगभग 5000 सिद्धिन्थ्यो।
5000 सकिन्छ
अब यो नयाँ प्रविधिबाट गर्दाखेरि चाहिँ अलिकति खर्च कम लागतमा चाहिँ सम्पन्न हुँदो रहेछ भन्ने थाहा पाइएको छ।
सम्पन्न।
अब सबैले यही अब नयाँ प्रविधि नै अपनाऊ भन्ने चाहिँ म सल्लाह दिन्छु।
हामी चाहिँ काम सकेर घर जाँदैछौँ। सबैजनामा सेवारो नमस्ते छ र नारायण तुम्बापो ब्लगमा यहाँलाई स्वागत छ र म नारायण तुम्बापो। र अहिलेको सिजन चाहिँ मकै लाउने सिजन भएको छ। म चाहिँ मकै छरौँ भनेर यहाँ मैले चाहिँ आज चाहिँ ट्र्याक्टर ल्याएर जोताउँदैछु। यहाँनिर ट्र्याक्टरले जोत्दैछ। यसपालि चाहिँ पहिलाको भन्दा अर्कै खालको मकै लगाउँ कि भन्ने सोचिरहेको छु। अब त्यो पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँले तपाईँले देख्न सक्नुहुनेछ, पछाडि जोतिराखेका छन्। हामीलाई खासमा कृषि गर्नु नआएको हो कि सानै बच्चैदेखि नै कृषि गर्दै आएको, तर मकै पहिला चाहिँ गाईबस्तु पाल्दाखेरि ठुल्ठुलो एकदमै ट्रक ट्रक ट्र्याक्टर ट्र्याक्टर फल्थ्यो। अनि त्यसरी घर लगिन्थ्यो, खाइन्थ्यो भने अहिले मकै हुनु छोड्यो। अनि यसो साथीहरूकोमा हेर्दा त मकै त अर्कै रोप्नु थाले रहेछन्, हामीले त थाहै रहेनछन्। अनि म पनि यसपालि चाहिँ यो के मकै हाइब्रिड हो कि के भन्ने मकै चाहिँ रोप्नलाई कोसिस गर्दैछु। अनि यहाँ नयाँ प्रविधि पनि आएको रहेछ, मिसिनहरू आइसकेको रहेछ, अङ्कलले लिनुभएको रहेछ। अनि उहाँ अङ्कलले चाहिँ मैले बोलाएर अहिले हामी मकै रोप्नलाई तयार गर्दैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
ल, अब यहाँ म उन्नत उत्पादन गर्ने भन्ने र नयाँ प्रविधिबाट हामी खेती प्रणाली अपनाउँदैछौँ। अब यो नयाँ तरिकाबाट बिउ बिजन लाउने, खेतमा छर्ने, पहिलेभन्दा अहिले अब नयाँ तरिकाबाट गर्ने, पुरानो तरिकाबाट अलिकति उत्पादन कम भएको हुनाले अहिले चाहिँ हामी नयाँ तरिकाबाट उत्पादन कतै राम्रो हुन्छ कि भन्ने हिसाबले नयाँ प्रविधिबाट बाली लाउने प्रयास गर्दैछौँ। अब कतिको राम्रो उत्पादन हुन्छ हेरौँ नयाँ तरिकाबाट।
यो मेसिन तपाईँले भर्खर भर्खर किन्नुभएको है?
यसरी। हजुर, भर्खरै भर्खरै हो यो किनेको, अस्ति हिउँदमा किनेको हो।
कति दिन भयो? कसै हुँदैन?
हजुर, हिउँदमा पनि रोपियो।
हजुर।
अब अहिले यो बर्खे मकैको लागि अहिले अब सुरु गर्दैछौँ।
ए मेसिनलाई यो कहाँ पाउँदो रहेछ नि यो मेसिन? बजार नजिकै?
यो त मैले अब नगरपालिकामा माग गरेको थिएँ, नगरपालिकाबाट दिनु नसक्ने भएपछि मैले सानो किसानमा पनि गएँ।
ए ए
सानो किसानमा चाहिँ अब यो मल र बिउ हामीलाई एकैचोटि लाउनु पर्ने भएकोले गर्दा मकै मात्रै लाउने, बिउ मात्रै लाउने रहेछ त्यो सानो किसानमा चाहिँ यो मल लाउने रहेनछ। त्यो भएको हुनाले मैले अब विराट चोक गरेर गएर लिएर आएको।
ए विराट चौक। ए यहाँ चाहिँ मल लाइन्छ, यो तल्लोमा चाहिँ ए यहाँ चाहिँ ढक्कन, यहाँ मल लाइन्छ।
हजुर, यसमा मल लाइन्छ, यो यसको ढकन हो, यो यहाँबाट मल लाइन्छ। हजुर, यो ढकन हो। हजुर, यहाँ मल लाइन्छ।
अनि यो त्यो बिउ र मल चाहिँ सँगसँगै झर्छ है?
हजुर, सँगसँगै भन्नाले नि यसको अलिकति 1 इन्चको फरकमा बिउ र मल झर्छ।
ए
1 इन्च अगाडि बिउ झर्छ भने 1 इन्च पछाडि मल झर्छ।
ए
यो बिउको डब्बा यही हो। अब यहाँबाट चाहिँ यसमा 2 केजी बिउ चाहिँ, हजुर 2 केजी जान्छ एकचोटिमा।
2 केजी चाहिँ जान्छ है?
यहाँ चाहिँ अब 8 केजी मल, तपाईँको खाद मल खाद जुन चिज लाए पनि 8 केजीको वेट यसले लिन्छ।
ए
अब एउटा यो यसको नोजलहरू छ, यो नोजलहरूमा चाहिँ अब एउटा नोजलले मकै फाल्छ, यो बिउ फाल्छ। जुन बिउ भए पनि यो नोजल, सानो नोजलले बिउ फाल्छ, यो ठुलो नोजलले चाहिँ मल फाल्छ, खाद फाल्छ।
ए ए एउटाले मल फाल्ने, एउटाले चाहिँ बिउ फाल्ने रहेछ होइन?
हजुर हजुर, बिउ फाल्छ। यस हजुर हजुर, यो सिस्टम रहेछ।
ए यो सिस्टम।
यो पनि मैले पोहोर देखेर म पनि अब यो नयाँ प्रविधिबाटै खेती गरौँ न त, नयाँ प्रणालीबाटै अब खेती प्रणाली अपनाउँ हामी पनि, कति पुरानो तरिका गरिराख्ने भनेर चाहिँ यो मैले मेसिन लिएर आएको हुँ।
ए यो मेसिनलाई कतिसम्म पर्दो रहेछ नि?
यो त मैले 18,000मा ल्याएको हो।
ए 18,000 पर्यो है?
हजुर, 18,000मा ल्याएको हो। 18,000 दाम रहेछ यसको।
ए अहिले
अहिले त बढी पनि होला, पोहोर 15,000 छ भन्ने कुरा सुनेको थिएँ र गएको थिएँ, 18,000 भन्यो, 18,000 नै पर्दो रहेछ।
ए
नगरपालिकामा सोद्धा पनि 18,000 पर्छ।
18,000 नै भन्नु।
अन्त 18,000को त अनुदानमा दिनु सकिँदैन, अब सानो मात्रै दिन सकिन्छ भन्ने हिसाबले कुरा गर्नुभयो।
हजुर।
त्यो भएको हुनाले म विराट चोक नै गएर लिएर आएको हुँ।
ए मेसिन किनेपछि छर छिमेकलाई जेस काम दिइरहेको छ, तपाईँले पनि यसो
हजुर, काम चाहिँ दिएको छ। हजुर हजुर, मेरो लागि नि केही हुन्छ कि भन्ने, रोजगार भन्ने, अब रोजगार अब केही हुन्छ कि भन्ने हिसाबले नि मैले किनेको पनि हो।
रोजगार केही हुन्छ कि भन्ने हिसाबले
अब गाउँलाई सेवा पनि हुन्छ, आधुनिक तरिकाले खेती प्रणाली गर्न पनि सकिन्छ भन्ने हिसाबले मैले लिएर आएको हुँ।
गाउँले सेवा पनि। हजुर। ए
अब यो चलाइँदैछ। अब हिउँदमा हजुर हजुर हजुर
हुन्छ, हामी यो चलाउनेछौँ। मैले पनि हिजो भाइकोमा आउनु भएको रहेछ, अनि त्यो देखेर मैले पनि यो अङ्कललाई बोलाएँ।
हजुर हजुर हजुर
ल तपाईँहरूले कसैले चाहिन्छ भने म उहाँको नम्बर स्क्रिनमा राखिदिनेछु, कन्ट्याक्ट गर्न सक्नुहुनेछ होइन।
अहिले
हामी थालौँ है।
हजुर हुन्छ, म सुरु गरेँ।
यो ड्याङ चाहिँ कतिको फरकमा लाउनु?
पछि यो 60देखि 70 सेन्टीको भन्छ। अब प्राविधिक अनुसार चाहिँ अब 70 सेन्टी नै भन्ने कुरो भन्दो रहेछ।
60-70 सेन्टी। मैले एकपल्ट बिउ किन्ने ठाउँमा पनि सोधेँ, 2 फुटसम्ममा राख्नु भन्ने कुरा चाहिँ गर्दै थियो।
हजुर हजुर, 60 70 भन्दा अलिकति बढी चाहिँ अब धेरै नै ठुलो हुँदो रहेछ।
हजुर, ठुलो हुन्छ।
त्यो पछि उकेर लाउनु पर्ने भएकोले दुईतिरको माटो, बिचको माटो चाहिँ अब जुन बिउ लाइन्छ त्यसको बिचको माटो चाहिँ दुईतिर उकेर लाउनु पर्ने, बिचमा खाल्टो बनाएर पछि पानी बग्ने ठाउँ बनाउनु पर्ने भएकोले।
यसमा चाहिँ यो हाइब्रिडले चाहिँ बिउ पानी जम्नु भएन होइन त।
हजुर हजुर,
यो मेसिन चाहिँ हामी घन्टा हिसाबले जोत्नेछौँ र ठ्याक्क 3:59 भयो, 4 बज्यो भनौँ न, 4 बजीदेखि थाल्दैछौँ। यो 2 कान्ला छ, अन्दाजी अब कति हो, अब 5 कटा कति पुग्छ होला। 4 केजी बिउ लिएको छु, अब कतिसम्म अब धान्छ सायद पुग्छ भन्ने हाम्रो विचार छ। यहाँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यति सायद 4-5 कटा जस्तो अन्दाजी होला। तपाईँले देख्न सक्नुहुन्छ पुरा लाइनमा लाइन बाई लाइन मकै झार्दो रहेछ, एकदम सिधा पनि हुँदो रहेछ। र पछिबाट चाहिँ यो माटो चाहिँ दुई सेटबाट हल्का सिम्बी आलुलाई ड्याङ लगाएको जस्तो हल्का माटो उठाउनु पर्दो रहेछ। गोडेको भनेको नै त्यही माटो उठाउनु नै रहेछ, पानी चाहिँ नजमोस् बगोस् भन्ने हिसाबले गर्दा पानी चाहिँ जमिनु हुँदैन भन्छ। बिउ छ कि सक्यो अङ्कल?
सानो त छ कि
छ, लाउनु होला है।
बराबरी छ यो कि खै यो अलिक सानो छ कि
होइन, यो माथिल्लो अलिक ठुलो होला, यो तल चाहिँ लामो होइन, तल अलिक छोटो पनि अलिक चौडे पनि छोटो।
यो अलिक ठुलो होला।
यो हिउँदोमा के अरे सिम्बी बोडीहरू रोप्नु पनि यसले नै सजिलो हुन्छ कि है कि हुँदैन?
खै यसले हुन्छ भन्छ, पञ्चे भाइले रोपिदिनु भयो अरे अस्ति तल खैरीमा,
यता मामा पञ्चे मामाले रोप्नु पर्यो यसैले
यस्तैले रोप्नु भयो अरे। उहाँ अहिले बिग्रेको छ अरे, उसको बिग्रेको छ अरे,
बिग्रियो अरे। ए
बिग्रेको छ भन्छ।
अब दाना मिल्दैन नि त होइन यसको र मकै
म भित्र उसको अर्को छ, भित्रको फेर्नुपर्छ बोडीको लागि
फेर्नु पर्छ। ए भनेपछि मिल्नु चाहिँ मिल्ने, भित्र अर्कै फेर्नु पर्यो।
फेर्नुपर्छ, अर्कै अर्कै उ लाउनुपर्छ।
हामी गाउँघर बस्ने प्रायः जसो कतिपयजना चाहिँ खेती किसानी गरे तापनि खासै हामीले नआउँदो रहेछ, किनकि कतिपय साथीहरू चाहिँ कृषिमै निरन्तरता उनीहरू चाहिँ विभिन्न किसिमको माध्यमद्वारा खोज सन्धान अनुसन्धान गरेर गर्छन्। हामी चाहिँ जे छ त्यसमा छर्यो भए भयो, भएन भने भएन, छर्यो अनि गोड्यो, अब त्यही हो। अब कुन समयमा के गर्नुपर्ने, कुन समयमा मलजल लगाउनुपर्ने थाहा हुँदैन। अनि त्यही भएर अब उही छर्यो उही लास्टमा हुँदैन, दुःखको मात्रै भारी दुःख मात्रै हुन्छ।
त्यही भएर म पनि यो साह्रै पनि भएन भन्ने हिसाबले गर्दा अब हुन्छ त होला नि यो अब नयाँ अहिले आएको यो बिउहरू, अब हाइब्रिडहरू केहरू। अब यो हाइब्रिड भन्ने चिज चाहिँ अब लोकल जस्तो खोलमाहरूमा थाङ्रा लाएर खोलमाहरूमा जुत्ता लाएर धेरै राख्नु मिल्दैन अरे। खासै यो चाहिँ अब छडाएर उकाएर सुकाएर छडाएर यसले चाहिँ राख्नुपर्छ भन्छन्। अब हामीले त के छ र, अब व्यावसायिक रूपले होइन, अब घरको बाख्रा सुँगुरहरूलाई पुग्यो भने हुन्छ, अब छडाएर राखौँला पिसाएर राखौँला भन्ने हिसाबले 4 केजी बिउ मैले यसपालि चाहिँ 450 रुपियाँ केजीको 4 केजी ल्याएर म चाहिँ यहाँ बिउ अब मकै छर्दैछु यसपालि चाहिँ। यहाँ तपाईँहरू देख्नु सक्नुहुन्छ। अरे मकैको बिउ सोध्न गएको त बजारमा त सेतो मकै 220 रुपियाँ केजी अरे, एउटा 400 रुपियाँको रे, त्यो चाहिँ छिटो माउ लाग्छ अरे, यो चाहिँ अलिकति 450को चाहिँ अलिक ढिलो माउ लाग्छ, अलिक थाम्छ अरे। यो चाहिँ एउटा त 700 रुपियाँ केजीको अरे। आमामा लु 700 रुपियाँ केजी ल्याएर चाहिँ मकै रोपिँदैन भनेर यो 450सम्मको चाहिँ मैले ल्याएर म यहाँ मकै लाउँदैछु। बिउले पुगेर नै यतिकै छोडिदिनु, अर्को मकै ल्याएर लाउनु होला। अब चाहिँ सक्न सक्न लाग्यो है। अब चाहिँ म त मकैको बिउले पुग्दैन कि जस्तो लागेको थियो, झन् भित्र बकेटभित्र निकै एक्स्ट्रा निकै हुँदो रहेछ, बिउले पुग्ने भयो। ल
बिउ रोप्ने काम सम्पन्न भएको छ।
यतै आउनु र टिप्दैन।
4 बजेदेखि
हाम्रो बिउ रोप्ने मकै छर्ने यसपालको मेरो चाहिँ सम्पन्न भयो।
ल 4 बजेदेखि सुरु गरेको 56 मिनट लागेछ।
56 मिनट लागेछ।
हजुर, अब
4 केजी मकैले 56 मिनट लाग्यो होइन।
56 मिनट लाग्यो। तपाईँको अब यो खेतको हिसाब गर्दाखेरि तपाईँको अनुमानमा 6 कट्ठा लगभग छ कि जस्तो अनुमान लाग्यो। अब यतिमा मान्छेले हजुर 6 कट्ठा अन्दाजी गरेँ मैले।
अन्दाजी 6 कट्ठा अन्दाजी रहेछ। मैले चाहिँ केजीको एक कट्ठा पस्छ भन्थ्यो माथि, अन्त चाहिँ कसरी कति कति पस्दैछन्?
त्यस केजीको 1 कट्ठाभन्दा होइन कम जान्छ, कम जान्छ।
अलिक धेरै धान्छ, कम जान्छ। यो मकै कति, यो दुईवटा जोडी झर्छ कि एउटा मात्रै झर्छ नि?
अब कोही कोही मसिनो छ भने जोडी पनि झर्छ, नभए सिङ्गल सिङ्गलै झर्ने हो।
ए मसिन छ भने चाहिँ जोडी छ। ए प्रायः सिङ्गलै झर्छ।
कोही कोही अब खासै लेभलको नहुँदो रहेछ बिउहरू लेभलको नहुँदा चाहिँ दुईवटा पनि झर्छ, कोही बेला तिनवटा पनि छोड्छ।
हजुर। ए लेभल मिल्यो भने चाहिँ दुईवटा तिनवटा झर्ने, होइन भने एउटा झर्ने।
हजुर हजुर हजुर, नभए एउटा मात्रै झर्ने हो।
ए
तपाईँको अब यो 6 कट्ठा 7 कट्ठामा लगभग मान्छेले रोप्नु पर्दा 8 जनाको मेलो होला।
रोप्नु पर्दा।
हजुर, अब कम लागतमा यो प्रविधि, नयाँ प्रविधि अब अपनाउँदाखेरि चाहिँ कम लागतमा काम सम्पन्न हुँदो रहेछ।
ए यो लोकल मकै छर्दा त यो 4 केजीले पुग्दैन थियो होला, उत्तिकै छर्दा
कम हजुर होइन, उत्तिकै हो, यसले उत्तिकै छर्दाखेरि चाहिँ अब चाहे यहाँ लगभग यो झन्डै 10 केजी जस्तो पो जान्थ्यो कि क्या हो।
छरुवामा त धेरै जान्छ होला। ए 10 केजी छरुवामा त धेरै जान्छ, अब धेरै बाक्लो हुन्छ यो त अब लेभलमा।
सरुवामा धेरै जान्छ। हो, यो अब यो बिउको पनि अलिकति लागतमा कम लाग्यो, अलि मान्छेमा पनि खर्च कम लाग्यो।
हजुर कम लाग्यो है,
अब यसले चाहिँ तपाईँको 450मा रोप्ने काम यतिमा सम्पन्न भयो भने मान्छेमा लगाउँदाखेरि तपाईँको अब अहिले 350 400 भन्दा पाइँदैन।
400 भन्छ अहिले खेतमा।
800को 3200, लगभग 400को हिसाबले पनि 3200 मान्छेको जान्थ्यो।
हजुर
खाजाभुजा यसो गर्दाखेरि लगभग 5000 सिद्धिन्थ्यो।
5000 सकिन्छ
अब यो नयाँ प्रविधिबाट गर्दाखेरि चाहिँ अलिकति खर्च कम लागतमा चाहिँ सम्पन्न हुँदो रहेछ भन्ने थाहा पाइएको छ।
सम्पन्न हुँदो
अब सबैले यही अब नयाँ प्रविधि नै अपनाऊ भन्ने चाहिँ म सल्लाह दिन्छु।
सबैले यो नयाँ प्रविधि नै अपनाउँ भन्ने अङ्कलको सल्लाह, ल मेरा पनि सल्लाह।
हजुर हजुर, कम खर्चबाट धेरै उत्पादन गरौँ भन्ने चाहिँ हो।
ल तपाईँहरूले आज देख्नुभयो कम खर्चबाट धेरै उत्पादन गर्ने सिकौँ।
हो,
आजदेखि म पनि सिक्नेछु।
ल धन्यवाद।
तपाईँले यहाँसम्म देखिहाल्नुभयो, यहाँहरूले पनि धन्यवाद हेरिदिनु भएकोमा, अङ्कललाई पनि धेरै धेरै।
हजुर हजुर, सबैलाई सल्लाह सुझाव म त्यही दिन्छु, नयाँ प्रविधि अपनाऊ, अब धेरै कम खर्चमा धेरै उत्पादन गरौँ भन्ने हो। अब अहिले अब धेरै मान्छेहरू विदेश पलायन हुने अवस्थामा छ, हामी नजानेरै पनि हो कि भन्ने जस्तो लाग्छ।
हजुर।
गर्दा त आफ्नै देशमा पनि छ, तर पनि अब पैसाको खाँचो हुन्छ सबैलाई। अब नेपालमा त्यस्तो रोजगार पनि हुँदैन, आय आर्जन पनि खासै देखिँदैन, त्यो भएको हुनाले मान्छे पलायन हुन्छ विदेशतिर। अब बाध्य पनि हुन्छ कसैको।
अनि यो तपाईँको मेसिनको घन्टाको कति लिने ए 450 लिनुभएको छ?
450 लिने गरेको छु हजुर। अन्त चाहिँ 500ले गर्दै रहेछ, मैले अन्त पनि सोधेँ।
ए ल ठिक छ। ल अब धन्यवाद तपाईँले पनि।
ल हुन्छ, हस् त, हजुर धन्यवाद।
अब पैसाको लागि उतै घरमै जाउँ है।
हुन्छ, उतै जाऊँ न त, हुन्छ उतै जाउँ ल।
ल।
हामी चाहिँ काम सकेर घर जाँदैछौँ। यसपालि मैले सिम्बी लगाएको, यो सिम्बी अलिक पछुवा भयो, मैले बेचिनँ पनि होइन, त्यत्तिकै छिप्यो।
यसपालि दाम पनि त आएन नि।
दाम आएन, पहिला पहिला रोप्नेहरूको दाम आएछ, बेचेछन् 60 70 80 60 सम्मले।
हो
हाम्रो निस्किँदा त दाम त माथि 15 रुपियाँ 20 30 रुपियाँ अरे।
हो
अनि मैले बेचिनँ, बेच्नको लागि भनेर त रोपेको होइन, खानको लागि भनेर, तर पनि अलिक धेरै नै रोपेको रहेछ।
अब हाम्रो किसानहरूको चाहिँ त्यस्तो उत्पादनहरू खासै दाम आउँदैन, त्यही भए पनि आज
हजुर, यता यो आला छरेको, यो आला चाहिँ सजिलो रहेछ कि जोत्नु पनि परेन, मलाउनु पनि परेन, स्वाट्ट छरिदियो सकियो।
हो सरियो सिद्धियो।
अब काट्ने बेला भइरहेको छ। यो पनि
पानी चाहिँ लाउनु पर्छै पर्दैन यसलाई।
पानी पनि नचाहिँदो रहेछ, यसलाई त्यत्तिकै छरेपछि हुने रहेछ। अब पानी हुँदा लाउँदा पनि हुने रहेछ, यो सुक्खामा पनि हुने रहेछ। लिनु त अङ्कल पैसा होइन, 450 भन्नुभएको होइन, 50 मैले तपाईँले दिएँ खर्च, अब के खानु पनि छैन, 500 मात्रै दिनु न मलाई, त्यो 500को थियो जस्तो लाग्यो।
450। ठिकै छ नि त। ल हुन्छ त, धन्यवाद।
माथिबाट आउनुभयो, दुःख गरिदिनु भयो, धन्यवाद।
ल ठिकै छ, हुन्छ, धन्यवाद।
ल हुन्छ, ल
हुन्छ, फेरि समय मिलेको।
ल ल।